तिमी चार भाइको छोरा, कसैको फुर्सद छैन? छ आमा। माइलाले भने म भोलि आउँछु, 5 बजे तयार हुन्छु। बुढी आमा 4 बजे बिस्तारमै अन्त भयो। मैले त्यो कुरा बिर्स्छु, मलाई थाहा छ। कति मानिस सुत्दा सुत्दा गइन् त आज मलाई एहसास भयो कि म आज जिउँदो रहेछ, भोलि थाहा छैन, त्यसैले म खुसी छु। बिहान उठ्ने बित्तिकै खाटबाट उफ्रिनुहोस् न, यस यस, खुसी हुनुहोस्। हजारौँ मान्छे सुत्दा सुत्दा मरिरहेको छ, हार्ट एट्याक भएर, ब्रेन ह्युमरेज भएर, होइन? त खुसी हुनुहोस् न, यस यस, आज मैले के के गर्नु छ गर्ने हो, आज भोलि थाहा छैन के हुन्छ, भोलि के हुन्छ मलाई थाहा छैन, आजै हो जे गर्ने हो। Okay, what is the difference between peak performance? म यो सब के कुरा छु भने to make you more smart हो कि तपाईँको ड्युटिज के हो भनेर इन्ट्रेक्सन गरेर त बोर हुन्थ्यो तपाईँलाई? बोर हुन्थ्यो? तपाईँको ड्युटिज के हो, सेक्रेटरीले के के गर्नुपर्छ भनेर सोध्यो भने कस्तो हुन्थ्यो तपाईँलाई? बोर हुन्थ्यो तपाईँलाई। एज अ सेक्रेटरी तपाईँको यो वर्ष उत्कृष्ट हुनुको लागि तपाईँको कार्य सम्पादन पनि उत्कृष्ट हुनु जरुरी छ। त मन नै चार्ज रिचार्ज छैन भने तपाईँको जोस कहाँबाट आउँछ? मन नै तपाईँको शान्त छैन भने तपाईँको क्रियाशीलता, सृजनशीलता कहाँबाट आउँछ? त्यस कारण एन्थोनी रोबिन्स भन्ने मुस्किलले 12 क्लास पास हो। तपाईँ टोनी रोबिन्स, एन्थोनी रोबिन्स भनेर गुगलमा जानुहोस् त। तर उहाँ अनौपचारिक शिक्षा धेरै लिनुभयो, धेरै तालिम लिनुभयो, धेरै गुरुहरूको चरणमा बसेर ध्यान साधना गर्नुभयो, जिन्दगीलाई नजदिकबाट हेर्नुभयो, मृत्युलाई नजदिकबाट हेर्नुभयो। आज अमेरिकामा उहाँ one of the top motivators, speakers, coach, life coach. हेलिकप्टरबाट जानुहुन्छ उहाँ ट्रेनिङ दिने ठाउँमा, किन उहाँ जाने ठाउँमा त त्यति ट्राफिक ज्याम हुन्छ अरे कि उहाँ नै ढिलो हुन्छ, मोटरमा जाने हो भने उहाँ नै ढिलो हुन्छ, हेलिकप्टर जानुहुन्छ उहाँ। यति पपुलर मान्छे हो यो मान्छे। युट्युबहरू हेर्नुहोस् न उहाँको। उहाँले भन्नुहुन्छ कि पिक पर्फर्मेन्स र पोर पर्फर्मेन्समा तपाईँको ट्यालेन्टमा भर पर्दैन अरे। हामी त्यस्तो लाग्छ होइन, ट्यालेन्टेड भयो भने, क्वालिफाइड भयो भने, स्किल भयो भने, अनुभव भयो भने होइन, हामी पिक पर्फर्मेन्स हुन्छ भन्ने ठान्छ नि। तर उहाँले के भन्नुहुन्छ हेर्नुहोस् त, what is the difference between this two? Is not intelligence or ability, social or family background. Most often it is the state of mind and body is in. तपाईँको कार्य सम्पादन उत्कृष्ट हुने नहुने भन्ने कुरा तपाईँको प्रतिभा, तपाईँको अनुभव होइन, तपाईँको चाहिँ के भन्छ नि कार्यदक्षतामा भर पर्दैन। त्यो पलमा तपाईँको मनको स्थिति के छ, मनको स्थिति कसरी के भने हामी मुड अफ भयो, कसरी के भने हामी ठुसियो, कसरी के यो हुन्थ्यो, हिजो हुन्थ्यो होला। तर अब यो मनलाई त्यस्तो हुने बित्तिकै फेरि मनको स्थितिलाई सन्तुलनमा ल्याउन सक्ने ध्यान नै हो, चेतना नै हो। यसको विकास हामी गर्नु जरुरी छ। कतिजना ध्यान साधना गर्नुहुन्छ? हात उठाउनुहोस् त नियमित रूपमा। कुन चाहिँ गर्नुहोस् तपाईँले? 46 साल जनआन्दोलनको टाइममा म राष्ट्र अध्यक्ष थिएँ। त्यतिखेर नि मलाई एहसास भयो कि मेरो किडनीमा के समस्या छ भनेर। दिल्ली गएपछि कन्फर्म भयो 25% किडनी बिग्रिसक्यो रहेछ। अनि ध्यान साधना परहेजमा बसेँ, खानपानमा परहेजमा, अनुशासनमा बसेँ। 22 वर्ष धाने, त्यसपछि 55-56 वर्ष उमेरमा किडनी फेल भयो। 22 वर्ष धाने मैले कि। त आज म रेकी उपचार ध्यान पनि गर्छु, बिहान 1.5 घन्टा, 5:30देखि 6:30 7 बजीसम्म यो 7 चक्रलाई म ध्यान गरेर बस्छु। म यस्तो जाडोमा पनि मलाई रुगा पनि लागेन, खोकी पनि लागेन यो वर्ष। ध्यानले तपाईँको रोगसँग लड्न सक्ने क्षमताको विकास गर्छ। मन शान्त छ भने धेरै रोग कम हुँदो रहेछ। अमेरिकन साइकोलोजी एसोसिएसनले केही वर्ष अगाडि गरेको एउटा चाहिँ सर्वेक्षणबाट के तथ्य हाम्रो सामने ल्याएको छ भने अमेरिकामा 25% मानिसहरू हाई लेभल स्ट्रेसमा छ अरे, तनावमा छ अरे। 25% मान्छेहरू। 10को स्केलमा यदि 10 हाइएस्ट हो भने 8, 9, 25% त्यसरी बढिरहेछ कि त्यहाँको इकोनोमिक, त्यहाँको जब, यी सब कारणले गर्दाखेरि होइन, रिलेसनसिपको तनावहरू। 50%को तनाव 4देखि 7 भित्र छ अरे 50%। भने 75% त तनावमा रहेछ नि त अझ पनि मानिसहरू। हाम्रो यहाँ सर्वेक्षण भएको छैन त्यस्तो सर्वेक्षण। त भन्नु खोजेको के हो भने तनाव is number 1 killer भन्छ त्यसलाई। स्ट्रेस नम्बर 1 किलर हो, तर हामीलाई त्यस्तो लाग्दैन। तनाव बढ्यो भने प्रेसर बढ्छ, प्रेसर बढ्यो भने हार्टलाई हान्छ, किडनीलाई हान्छ र होल सिस्टमलाई पनि गडबड गरिरहेको हुन्छ। त्यस कारण यो मनलाई शान्त गराउनु जरुरी छ भन्ने मान्यता हो। त्यस कारण ध्यान सिक्नुहोस् प्लिज। तपाईँ नम्बर 1 प्रायोरिटीमा ध्यान दिनै पर्छ। एकान्तमा बसेर, एक्लोपनमा बसेर पनि आनन्द आउने विधि भनेको ध्यान हो। जिन्दगीमा श्रीमती पहिला जाला या श्रीमान पहिला जाला, तपाईँ एक्लै हुन्छ। हामी खुसी अरूमा खोज्छौँ, त्यो पाउँदैन हामी। खुसी कहाँ रहेछ त? आफूमै रहेछ नि त। त्यसैले यो ध्यान भनेको आफूलाई हेर्ने विधि रहेछ ध्यान भनेको। तपाईँ शान्त छ भने तपाईँको परिवार शान्त हुन्छ। स्वर्ग नरकको बारेमा एउटा सानो प्रसङ्ग गाँस्न चाहन्छु। तपाईँको लोम नरक पनि बन्न सक्छ, स्वर्ग पनि बन्न सक्छ। कसरी? एउटा प्रसङ्ग गाँसे, जापानको 14औं शताब्दीमा एकजना युवक थियो, 28 वर्षको युवक, जो लडाइँ, सामुराई भनेको तरवारबाजी। त्यो युवक आफ्नो प्रान्तमा, जापानको त्यो ठुलो प्रान्तमा 5 वर्ष लगातार गोल्ड मेडलिस्ट। उसलाई घमण्ड चढ्यो, अब सायद कसैले मलाई जित्न सक्ला भनेर। एक दिन उसलाई के लागेको छ, स्वर्गको नरकको बारेमा चर्चा धेरै सुनेछु, तर आज स्वर्ग नरकको बारेमा मैले के जिज्ञासा लिनै पर्छ, जानकारी लिनै पर्छ, दीक्षा लिनै पर्छ भनेर सन्तमा गएछ। जापानिज मङ्क भन्छ नि, सन्त हो। पहाडको कन्दरामा कुनामा गएछ, सन्त ध्यान गरिरहेको छ, वेशभूषा लगाएर 8-10 जना साथीहरूसँग घोडा सवार भएछ। एकछिन बसेछ। अब म घोडासँग आएपछि त त्यो सन्त त पछाडि फर्केर हेर्नुपर्ने हो, यो वास्तै गरिरहेको छैन। अब ऊ त घमण्ड पनि थियो नि त, उसलाई त अहङ्कार पनि थियो। 5, 7, 10 मिनट भएपछि उसलाई असह्य भएछ, मलाई यसले वास्तै गरेन। है सन्त, है सन्तले सोध्यो, म आएको थाहा छैन तँलाई? मैले चाहेको भए मेरो मानिसहरूले तँलाई घोक्राएर मेरो दरबारमा ल्याउँथ्यो, तर म विनम्र भएर तिमी कहाँ आएको छु। स्वर्ग नरकको बारेमा तिमीले दीक्षा लिनु पर्यो। जा जा जा, ए मेरो आग्रह सुनेनस् तैँले? बरु एउटा काम गर्नुहोस् न, मैले के गर्नु पर्यो? अलिक उता हट्नुहोस्, घाम छेक्यो मलाई भन्यो। सन्तलाई एहसास भयो कि यो कुन क्याटेगोरीको मान्छे भनेर, र यसलाई होइन सचेत गराउनुको लागि मैले कस्तो विधि अपनाउनु पर्छ भनेर सन्तलाई एहसास भयो। अलि उता जानुहोस्, मलाई घाम छेक्यो भनेर कि सन्तले पनि, ए 5 वर्ष गोल्ड मेडलिस्ट, मलाई चिने छैनस् तैँले? जा जा जा, तँ जस्तो पाजी कति आए कति आए, मेरो ध्यान सिधाउनु देऊ। अन्तिम चेतावनी, अन्तिम चेतावनी, तँ जस्तो पाजीले स्वर्ग नरकको जस्तो चर्चा जिज्ञासा, तेरो हैसियत के हो? तेरो हैसियत मान्छे काट्ने र मार्ने हो तेरो हैसियत। स्वर्ग नरकको कुरा गर्ने। ए अन्तिम चेतावनी, जा जा जा। तरवारले प्रहार गर्न लागेको थियो। सन्त पछाडि हेरेर उसको आँखामा हेर्छ, बस त यो पलमा त नरकमा छस्। मान्छे त अहङ्कारी घमण्डी हो, मान्छे रिसाहा हो, अहङ्कारी हो, तर उसको इन्टेलिजेन्स थियो, उसले एहसास गर्यो। सन्तले दिएको सन्देश उसले बुझ्यो। उसले तुरुन्तै तरवारभित्र राखेर शान्तपूर्वक प्रणाम गर्यो। अब त यो क्षण स्वर्गमा छस् भने। स्वर्ग नरकको कारण तपाईँ हामी नै हो। आचार्य रजनीश ओशोले के भन्नुभएको छ हेर्नुहोस् त, you are the cause of your own suffering. तपाईँको पीडा, तपाईँको दुःखको कारण तपाईँ हो, कोही पनि होइन। तर हामी अरूलाई दोष दिइरहेछौँ। हामी अरूलाई शाखा सङ्गठनमा मुठभेद घसरान हुन्छ त्यहाँ। त as a smart secretary general तपाईँले यो स्वीकार गर्नुहोस् कि जसरी पार्टीमा सङ्गठनमा अलिअलि यहाँ मतान्तर होइन भिन्नता हुन्छ, हाम्रो लोममा पनि हुनु स्वाभाविक हो। त्यो स्मार्टले त त्यो बुझ्नु पऱ्यो नि। It's okay, conflict is normal. केही हद मात्रामा कन्फ्लिक्ट होइन, द्वन्द्व, विचारको होइन मतभिन्नता त हुन्छ, तर त्यो शाखालाई, तपाईँको शाखालाई सदस्यहरूको निम्ति नरक वा स्वर्गको अनुभूति गर्ने तपाईँ as a secretary general, smart secretary जेनरलको अहम भूमिका रहेको छ। त्यसमा अहम भूमिका कसरी त्यो द्वन्द्वलाई तागत र शक्तिमा के फरक छ? मैले पनि केही समय अगाडि मात्रै जानकारी पाएको, मलाई कस्तो लाग्थ्यो तागत र शक्ति उस्तै लाग्थ्यो। के भिन्नता छ भन्नुहोस् त्यसमा?
मेन्टल र फिजिकल हो कि?
हजुर,
फिजिकल एन्ड मेन्टल हो कि?
ए physical and mental, okay, very close, thank you. अरू के हुनसक्छ?
इन्टरनल होला, पावर।
तागत भने सहन सक्ने।
Strength internal, power external.
external.
Okay, यो पनि एउटा दृष्टिकोण हो। मैले पनि यसै सोच्थेँ कति समय, म पनि यस्तै, म पनि त्यही ग्याङको मुला त हो, म पनि यसरी सोच्थेँ। तर आध्यात्मिक गुरुलाई हेर्दाखेरि, पछि सर्च गर्दाखेरि यो आध्यात्मिक गुरु होइन लाओत्से भन्ने, लाओत्सु, उहाँ चाहिँ चाइनाको चाहिँ बुद्धभन्दा पनि 500-600 वर्ष अगाडिको हो लाओत्से। उहाँले के भन्नुहुन्छ हेर्नुहोस् त, अरूलाई आफ्नो काबुमा राख्नको लागि जुन सिप चाहिन्छ नि, तागत भनिन्छ। अरूलाई आफ्नो काबुमा as a leader, as a secretary general, smart व्यक्तिले लाई स्ट्रेन्थ पनि चाहिन्छ, शक्ति पनि चाहिन्छ। स्ट्रेन्थ भनेको अरूलाई आफ्नो काबुमा भन्नाले त्यसलाई दबाउने होइन कि तपाईँको ओरेटरी पावर हेर्नुहोस्, oratory and communication skills, parliamentary skills, motivation skills, people skill, द्वन्द्व व्यवस्थापन स्किल्स र सुपरभिजन, कन्ट्रोल, यो त चाहियो नि तपाईँलाई। कुर्सीमा मात्रै बसेर भएन नि त, तपाईँसँग केही सिप पनि चाहियो। जुन सिपको कारणबाट तपाईँको ओरेटरी पावर छ भने त्यहाँ हल्ला द्वन्द्व हुन लाग्दा तपाईँको आवाजले पनि तिनीहरूलाई अलिक शान्त आफूतिर आकर्षण लाउन सक्नुहुन्छ। पार्लियामेन्ट्री स्किल्स छैन भने विधिवत मिटिङ नै हुन सक्दैन, त्यहाँ जो मनले त्यही बोलिरहेको हुन्छ, बोल्न सक्दैन, दबाइरहेको हुन्छ। सो आफ्नो कार्य सम्पादन सुचारू रूपले गर्नुको लागि केही सिप चाहिन्छ, त्यसलाई स्ट्रेन्थ भन्छ। तर जब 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 आफ्नो जीवनमा घटना आइपर्छ नि, तर स्वयंलाई काबुमा राख्न सक्नेलाई के भन्छ? के भन्छ? पावर भन्छ। पेसेन्स, रेसिलियन्स भनेको दुर्घटना भएर फेरि तपाईँको मनोबल गिरेको अवस्थामा फेरि माथि उठ्न सक्ने त्यो आन्तरिक क्षमता हो। त्यो sympathy, love, acceptance, forgive others, ask to be forgiven, अरूलाई स्वीकार गर्न सक्ने, विपरीत परिस्थितिमा पनि आफूलाई संयमता राख्न सक्ने त्यो आन्तरिक क्षमतालाई शक्ति भन्छ, जुन शक्तिले तपाईँलाई नै काबुमा राख्न सक्नुहुन्छ। यो दुइटै चाहिन्छ तपाईँलाई। जेसिसमा किन म यो लोममा किन म सेक्रेटरी जेनरलको यो कुर्सीमा, यो पोस्टमा म किन छु भनेर प्रश्न गर्नु जरुरी छ। Why am I here? समय समयमा हामीले यो चिन्तन मनन गर्नै पर्छ हामीले, why am I here? अब म यसलाई अगाडि बढ्छु कि म यहाँ लिन आएको कि म यहाँ दिन आएको? म यहाँ हेर्नुहोस् त, जेसिसमा कि म दिन आएको कि म लिन आएको? कतिले यसरी सोच्छ हेर्नुहोस् त, कतिको चेतना के छ भने मैले के पाउन सक्छु? मान सम्मान, लोम नोममा पदोन्नति, आर्थिक लाभ, कमिसन, विदेश भ्रमण, व्यक्तित्व नेतृत्व विकास। कतिले यो यतिको लागि पनि जेसिसमा आएको छ, नआएको होइन। कुमार गेरा भन्ने 1981 को वर्ल्ड प्रेसिडेन्ट भयो जस्तो लाग्छ पुना जेसिसमा। 1981मा कुमार गेरा, उहाँलाई भेट्ने अवसर मैले पाएको थिएँ। कुमार गेरा आर्किटेक्ट इन्जिनियर, उहाँ जेसिसमा किन आउनुभयो थाहा छ? उहाँले एउटा डिनर पार्टीमा उहाँले एउटा सुन्दर महिलालाई भेट भएको थियो, लेडीलाई, यङ लेडी, सुन्दर यङ लेडी, नलिनी भन्ने उहाँको नाम हो। उहाँलाई चाहिँ के भेट भएको थियो, त्यो केटी मन पर्यो साह्रै, मेरो जीवनसाथी बनाउँछु भने उहाँले प्रण गर्नुभयो। तर कहाँ भेट्ने उहाँलाई, कसरी भेट्न सकिन्छ भने साथीले भने, ए यो पुना जेसिसको यो सदस्य, पुना जेसिस जोइन गर न, उहाँसँग नजिक भइहाल्छ नि भने। हेर्नुहोस् त उहाँको उद्देश्य के थियो होइन, जीवनसाथी बनाउने उहाँको उद्देश्य थियो। जेसिसमा पस्दा पस्दा उहाँ चाहिँ वर्ल्ड प्रेसिडेन्ट भयो, इन्डियाको प्रेसिडेन्ट भयो, वर्ल्ड प्रेसिडेन्ट भयो। He became an international figure. So आज तपाईँ हामी सबले सोच्नुपर्छ कि म जेसिसमा म दिन आएको, के दिन आएको? मुस्कान, सम्मान, सहयोग, अरूको राम्रो कामको प्रशंसा, करुणा, सहानुभूति, समुदायको लागि विकास, व्यक्तिको लागि विकास म दिनै आएको हो। म दिएपछि मैले पाउँछु। मैले समय दिएपछि, मैले के लगानी गरेपछि, ऊर्जा दिएपछि, संस्थाको विकासको लागि मैले टाइम दिएपछि म बन्छु। म बन्नु भनेको मेरो परिवार बन्नु हो, मेरो समुदाय बन्नु हो, मेरो बिजनेस बन्नु हो नि त। त्यस कारण केही पाउनुको लागि हामी दिनै पर्छ। जेसिस यस्तो एउटा प्लेटफर्म हो जहाँ हामी होइन पहिला आफू बन्ने हो र आफू बनेपछि अरूलाई पनि बढाउनलाई हामी यो लिडरसिपमा आएका छौँ। यति भन्दै मेरो समय सकेको छ। समयले साथ दिनेछ, फेरि यहाँहरूसँग भेट हुनेछ। Thank you so much.